युनियनको सानो निम्तोलाई स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्दै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदैछु।
अगाडि कहिले खाली गिलास राख्ने?
यस पत्रकार सम्मेलनका मुख्य केन्द्रबिन्दु नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व परराष्ट्र मन्त्री प्रभावशाली नेता आदरणीय एमपी साहु सरलाई पत्रकार सम्मेलनको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई प्रतिनिधि सभा सदस्य समेत रहनुभएका अजय चौरसिया दाईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै प्रदेशसभा सदस्य एवं पार्टीका जिल्ला अध्यक्ष आदरणीय दाई जनार्दन सिंह छेत्रीज्यूलाई आज, त्यस्तै हाम्रो प्रदेशसभा सदस्य हुनुहुन्छ श्याम दाई, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दैछु। लगायत पार्टीका सम्पूर्ण पदाधिकारी एवं पूर्व मान्यज्यूहरूलाई पनि आसन ग्रहण गर्दै पत्रकार सम्मेलनलाई अब सुरु गर्न माननीय पूर्व मन्त्रीज्यूलाई म अनुरोध गर्दैछु आफ्नो भावनाहरू चाहिँ व्यक्त गर्न।
बसेरै भन्दा हुन्छ।
एकदम।
बस।
प्रेस युनियनका आदरणीय सभापतिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मित्र अजय चौरसियाजी, पार्टीका पर्सा सभापति माननीय प्रदेशसभा सदस्य जनार्दनजी, श्यामजी, पूर्व मन्त्री ओमजी, अन्य विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा म आफ्नो व्यक्तिगत र व्यक्तिगत रूपमा सामाजिक दायित्व निर्वाह गर्ने सन्दर्भमा पर्सामा आउँदाखेरि पर्साका नेपाल प्रेस युनियनका ले आयोजना गरेको कार्यक्रममा मैले सामेल हुने अवसर प्राप्त भएकोमा म आयोजक साथीहरूका प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा अब मैले चाहिँ धेरै कुरो आफैले भन्नुपर्ने कुरा केही छैन। यहाँहरूको केही जिज्ञासा भएपछि मात्रै चाहिँ म कुरा राखौँला भनेर मैले चाहिँ सोचेको थिएँ, तर अब सभापतिजीले मलाई नै बोल्न चाहिँ भन्नुभएको छ। म यति मात्रै भन्न चाहन्छु कि अनपेक्षित रूपमा मुलुकको राजनीतिमा भएको समीकरण परिवर्तनका कारणले नेपालको राजनीति एकचोटि फेरि अस्थिरताको बाटोतिर गएको छ। अहिलेको सरकारले जनतालाई नेपालमा स्थिरता, शान्ति र समृद्धि हुने दिने कुरामा चाहिँ आश्वस्त तुल्याउन सकेको छैन। जनतामा सरकारका प्रति भरोसा छैन। यस्तो अवस्थामा सरकार आत्मविश्वासका साथ काम गर्ने वातावरण पनि छैन। तर जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा हो, नेपाली कङ्ग्रेस संसदीय मोर्चामा पनि र जनस्तरमा पनि प्रभावकारी किसिमले चाहिँ काम गर्न चाहन्छ। केही कमी कमजोरी छन् भने पनि त्यसलाई सच्याएर अगाडि बढ्न चाहन्छ र एउटा रचनात्मक प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेस काम गर्न चाहन्छ। तपाईहरूले देखिराख्नु भएको छ, संसदभित्रबाट पनि सरकारमा भएका विरोधाभासहरू, विसङ्गतिहरू र सरकारले दायित्व निर्वाह गर्ने कुरामा चुकेका कुराहरूका बारेमा काङ्ग्रेस संवेदनशील भएर, मुखर भएर काङ्ग्रेस चाहिँ बोल्दै आएको छ। र काङ्ग्रेस एउटा जिम्मेवार लोकतान्त्रिक पार्टी भएको हुनाले हामीलाई चाहिँ यो कुरा जहिले पनि हेक्का छ कि हामीले अभ्यास गरेको संसदीयताले चाहिँ मुलुकका चुनौतीहरू, मुलुकको नियमित शासन, कानुन बन्ने प्रक्रियाहरू कुनै पनि हालतमा चाहिँ अवरुद्ध नहुन् र त्यसको सँगसँगै सरकारले चाहिँ गलत प्रवृत्ति सरकारभित्र विद्यमान छ भनेपछि त्यो पनि उत्साहित भएर जो चोर उसैको ठुलो स्वर भन्ने अर्थमा चाहिँ बाहिर नआओस् र भनेर चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ संसदमा पनि चाहिँ आफूले आफूलाई प्रस्तुत गरेको छ। आज संयोगवश मुलुकको धेरै ठाउँमा, केही ठाउँमा उपचुनाव हुँदैछ, त्यसमा पनि संसद र सङ्घीय संसद र प्रदेशको एक एक सिटमा चाहिँ उपचुनाव हुँदैछ र हामीलाई प्राप्त भएको जानकारी अनुसार दुवै क्षेत्रमा चाहिँ नेपाली कङ्ग्रेस अग्रणी स्थानमा छ र यो निर्वाचनको परिणामले पनि कथित मिसन 84 भनेर बोल्ने भन्ने गरेका कतिपय पार्टीहरूलाई नेपाली जनताले उपयुक्त किसिमले विश्वास दिनेछन् भन्ने हामीले आशा र चाहिँ भरोसा गरेका छौँ। अहिले प्रतिपक्ष विशेष गरेर सत्तारूढ गठबन्धनका दलहरूले चाहिँ जे जति बोले पनि भने पनि यथार्थको परिस्थिति के हो भने अहिले पनि नेपाली कङ्ग्रेसका प्रति जनताको ठुलो आशा छ, भरोसा छ। एक वर्ष पनि भएको छैन नेपाली कङ्ग्रेस स्थानीय निकायमा सबभन्दा ठुलो शक्तिको रूपमा चाहिँ स्थापित छ। हाम्रा स्थानीय तहका सरकारहरू प्रभावकारी किसिमले क्रियाशील छन्। त्यसै गरेर धेरै प्रदेशहरूमा लगभग 5 प्रदेशमा नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ प्रदेशमा पनि उपस्थित छ। केन्द्रमा पनि चाहिँ हामी सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ उपस्थित छौँ। त्यसकारण नेपालको राजनीति स्वाभाविक रूपमा देशको सबभन्दा पुरानो पार्टीलाई, देशको सबभन्दा ठुलो पार्टीलाई र देशको राजनीतिमा निर्णायक र महत्त्वपूर्ण कार्यभारहरू बोक्दै आएको पार्टीलाई दरकिनार गरेर कुन नेपालको राजनीति अगाडि बढ्न सक्दैन। त्यसका बारेमा चाहिँ म त्यो पार्टीको एउटा नेताको हैसियतले मात्र भनिरहेका छैन कि जति पनि राजनीतिका पण्डितहरू छन्, राजनीतिशास्त्रीहरू छन्, उनीहरूले पनि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो महत्त्व दिँदै आएका छन्। तर हाम्रो बुझाइ र भनाइ के छ भने हामी हतारले कुनै पनि काम गर्दैनौँ, हामी परिपक्व किसिमले हामी काम गर्नेछौँ र हामी नजिकबाट अहिलेको सत्तारूढ दलभित्रको अन्तर्विग्रह, एकाअर्काका प्रतिको अविश्वास र एकाअर्कालाई प्रयोग गर्ने जुन उनीहरूको षड्यन्त्र छ त्यसलाई चाहिँ हेरिरहेका छौँ। र यो सरकार नेपाली कङ्ग्रेसले आफ्नो तर्फबाट भन्दा पनि, आफ्नो पहलबाट भन्दा पनि यसैभित्रको अन्तर्विरोधको कारणले यो सरकार जान्छ भन्ने कुरामा चाहिँ हाम्रो विश्लेषण छ। र मैले यति भने, योभन्दा बाहेक केही साथीहरूलाई सोध्नु छ भने म प्रस्तुत छु। धन्यवाद। यो सरकारमा रहेका जिम्मेवारीमा रहेका मान्छेको सन्दर्भमा मात्रै होइन कि नेपाली कङ्ग्रेस जहिले पनि राजनीतिमा स्वच्छता र पारदर्शितामा विश्वास गर्छ। त्यसकारण सरकारमा बसेका मान्छेहरूका विरुद्ध प्रमाण छ, आरोप छ र छानबिनको जिम्मेवारी पनि सरकारको सम्बन्धित निकायकै हो भने यस्तो अवस्थामा सरकारी तहबाट होइन कि संसदीय फाँटबाट छानबिन हुनुपर्छ। सरकारी तह डाइरेक्ट नियन्त्रणमा भयो, सरकारमा जिम्मेवारीमा भएका मान्छेहरूको। त्यसकारण संसदीय फाँटबाट यदि छानबिन भयो भने त्यो ज्यादा पारदर्शी हुन्छ, त्यो ज्यादा महत्त्वपूर्ण हुन्छ। यसरी छानबिन गठन गर्ने बित्तिकै, छानबिन समिति गठन गर्ने बित्तिकै, छानबिन हुने बित्तिकै कुनै पनि मान्छे दोषी भइहाल्छ भन्ने कुरा होइन। छानबिन भनेको आफैमा कुनै कुराको चाहिँ अनुसन्धान गरेर कुनै कुराको तथ्यसम्म पुगेर त्यसको चाहिँ निष्कर्ष निकाल्नु भनेको छानबिन हो। तर अब जसरी अहिले का गृहमन्त्री छानबिनबाट डराइराख्नु भएको छ र उहाँले चाहिँ गृह मन्त्रालयलाई पनि चाहिँ एउटा गृहमन्त्री पद चाहिँ र पत्रकार दुइटै चाहिँ फरक फरक जिम्मेवारी हुन्। पत्रकारहरू चाहिँ प्रश्न उठाउनु पाउँछन्, प्रश्न उठाउँछन् पनि उनको मूल काम चाहिँ प्रश्न उठाउने पनि हो, तर मन्त्री भएर कसैले आफ्नो जिम्मेवारीमा बसेपछि जवाफ दिनुपर्छ। प्रजातन्त्रको, लोकतन्त्रको मर्म यो हो। त्यसकारण चाहिँ जिम्मेवारीमा बस्दाखेरि पत्रकार जस्तै प्रश्न गर्ने कुराले राजनीति अगाडि बढ्न सक्दैन, उहाँको जिम्मेवारी निर्वाह हुन सक्दैन। त्यसकारण अहिलेको सन्दर्भमा उहाँले चाहिँ छानबिनको प्रक्रियालाई उहाँले अवरुद्ध गरेको कुराले चाहिँ संसदमा पनि समेत एक किसिमको गतिरोध आएको छ र लाखौँ मान्छेहरू जो देशभरि छरिएर बसेका छन्, ती छरिएर बसेका शोषित पीडित, विशेष गरेर सहकारी प्रकरणमा यो शोषित पीडित भएका मान्छेहरूको न्याय पाउने जुन अधिकार हो त्यो चाहिँ कुण्ठित भएको छ। त्यसकारण उहाँको त्यसमा दोष छ कि छैन भन्ने कुरा संसदीय छानबिनले निर्क्यौल गर्छ, तर त्यो छानबिन समिति बनाउने कुरामा सरकारले यसलाई चाहिँ राजनैतिक मुद्दाको रूपमा, विशेष गरेर ठगी अपराध, आर्थिक अपराध जस्ता कुरालाई राजनैतिक कभरेज चाहिँ दिनुहुन्न। यस्तो अवस्थामा दिनुहुन्न जुन अवस्थामा यस्ता प्रकरणसँग आबद्ध मान्छेहरू चाहिँ देश बाहिर या लुकेर बसेका छन्, थुनामा पारिएका छैनन्, उनीहरूलाई गिरफ्तार गरिएको छैन, अनुसन्धानको दायरामा ल्याइएको छैन। यस्तो अवस्थामा चाहिँ सरकारले खालि चाहिँ पब्लिक कन्जम्सनको लागि मिडियाका अगाडि म अहिले थुनिदिन्छु, म पातालबाट पनि ल्याउँछु, आकाशबाट पनि ल्याउँछु भन्ने कुराहरू चाहिँ भन्ने, तर यथार्थमा चाहिँ कुनै पनि मान्छे सहकारी प्रकरणसँग ठगीसँग आबद्ध मान्छे अहिले पनि चाहिँ गिरफ्तार भएको छैन। सुन प्रकरणका बारेमा पनि छानबिन समिति भयो, छानबिन समिति गठन भयो, प्रधानमन्त्रीजीले पनि प्रतिवेदन बुझ्नुभएको र गृहमन्त्रीजीले पनि चाहिँ प्रतिवेदन बुझ्नुभएको हामीले चाहिँ पायौँ। तर सुन प्रकरणका बारेमा त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गरिएको छैन र वास्तवमा कार्यान्वयन मात्रै नगरिएको होइन कि अब त्यसलाई चाहिँ कार्यान्वयन नगरिएको हुनाले, त्यसलाई पारदर्शी किसिमले सार्वजनिक नगरिएको हुनाले एक किसिमको गम्भीर आशंका पैदा भएको छ कि त्यसमा अन्य पनि संवेदनशील मान्छेहरूको चाहिँ नाउँ छ कि, यसकारण यसलाई चाहिँ बाहिर पारदर्शी गरिएको होइन, कसैले चाहिँ त्यसलाई रोकेको छ कि, रोक्नेहरू सरकारमा छन् कि सत्तामा छन् कि भन्ने किसिमको गम्भीर प्रश्न पनि उठेको छ। त्यसकारण सरकार चाहिँ सरकारमा रहेका महत्त्वपूर्ण मान्छेहरू आफै धेरै ठाउँमा चाहिँ यस निम्ति औँला ठडाइरहेका छन्, धेरै औँला यस अन्त ठडाइरहेका छन्, तर एक महत्त्वपूर्ण औँला चाहिँ उनीतिर पनि चाहिँ उठिरहेका छ। त्यसकारण चाहिँ यदि राजनीतिमा स्वच्छताको कुरा गर्ने हो, नयाँपनको कुरा गर्ने हो, नौलोपनको कुरा गर्ने हो, सुधारको कुरा गर्ने हो, परिमार्जनको कुरा गर्ने हो भने स्वच्छता चाहिँ सरकारबाट सुरु हुनुपर्छ, नेतृत्वबाट सुरु हुनुपर्छ र यो काममा चाहिँ अहिलेको सरकारको जिम्मेवारीमा रहेका मान्छेहरू जिम्मेवारी निर्वाह गरिरहेका छैनन् र नेपाली कङ्ग्रेसले यो प्रश्नमा आफ्नो दृष्टिकोण लगातार चाहिँ स्पष्ट रूपमा राख्दै आएको छ। त्यसै गरेर अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा पनि यो सरकारले छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ सन्तुलित राख्न सकेको छैन। महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्धलाई पनि चाहिँ विश्वासको जगमा अगाडि बढाउन सकेको छैन। शान्ति प्रक्रियाका महत्त्वपूर्ण कार्यभारहरू विशेष गरेर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामहरूलाई पनि चाहिँ अगाडि बढाउन सकेको छैन। यी कुराहरूले चाहिँ राष्ट्रिय रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि यो सरकारको विश्वसनीयता घट्दै गएको अवस्था छ, नरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सरकारले काम गर्ने कुरा, सरकारले जनताका अगाडि प्रस्तुत हुने कुरा चाहिँ अत्यन्त धुमिल र धुमिल छविका साथ सरकार आइरहेको छ। यसले वास्तवमा मुलुकको राजनीतिलाई पनि चाहिँ तरल बनाइदिएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा दुईचोटि संविधान कार्यान्वयन नेपाली कङ्ग्रेसको नेतृत्वमा, संविधान निर्माण नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो र कार्यान्वयन पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो। दुईचोटि हाम्रै पार्टीको नेतृत्वको सरकारले निर्वाचन सम्पन्न गरेर चाहिँ आफू हारे पनि आफू जिते पनि, आफू पहिलो भए पनि आफू दोस्रो भए पनि, यसरी चाहिँ हामीले ठुलो राजनैतिक जोखिम मोलेर संविधानलाई कार्यान्वयन गऱ्यौँ र हामीले चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्ने कुरामा चाहिँ जुन योगदान दिएका थियौँ, अहिले हामीले दिएको योगदान यो सरकारको कारणले चाहिँ गम्भीर सङ्कटमा पर्न गएको चाहिँ अवस्था छ। र नेपाली कङ्ग्रेसले यो सरकारको स्थायित्वको बारेमा तपाईहरुले भन्नुभएको छ र मैले पहिले नै भनिसकेको छु, यो सरकार आफ्नै अन्तर्विरोध, आफ्नै अराजकता र आफ्नै यो जनताबाट फरक हुने किसिमले जसरी जनताको इच्छाभन्दा बाहिर गएर शासन गर्न खोजिएको छ त्यसका कारणले ढल्छ। जहाँसम्म चाहिँ यसको आयुको कुरा छ, नेपाली कङ्ग्रेसले यदि बिहान यो सरकारलाई ढाल्छु भनेर सङ्कल्प लियो भने यसले चाहिँ फुरियास्त अगाडि नै नेपाली कङ्ग्रेसले यो सरकारलाई ढाल्न सक्छ। तर चाहिँ हामी त्यति अधैर्य छैनौँ, हामी यिनीहरू आफ्नै कन्ट्राडिक्सनले चाहिँ ढलुन् भन्ने चाहन्छौँ। इजरायलबाट नेपाली विद्यार्थीहरू, नेपाली नागरिकहरूलाई मैले चाहिँ आफू समेत गएर चाहिँ फिर्ता ल्याएको कुरा थियो। त्यो चाहिँ अब हाम्रो इतिहास भइसक्यो, म त्यसमा चाहिँ प्रवेश गर्न चाहन्न। तर एकजना विपिन जोशी हमासको बन्धक भएर चाहिँ गाजा क्षेत्रमा जसलाई लगिएको थियो, उसमा चाहिँ उसको रिहाईको बारेमा मैले कतारको प्रधानमन्त्री र विदेश मन्त्रीसँग चाहिँ मैले महत्त्वपूर्ण कुराकानी गरेको थिएँ र कतारले उनको रिहाईका लागि कोसिस गर्ने, प्रयत्न गर्ने र परिणाम पनि चाहिँ दिने गरेर चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो। भर्खर मात्रै कतारका अमीरको नेपाल भ्रमण भएको छ र यो अवधिमा सरकारले कूटनैतिक रूपमा प्रभावकारी किसिमले विपिन जोशीको मुद्दालाई चाहिँ अगाडि राख्न सक्यो सकेन भन्ने बारेमा चाहिँ सरकार ले राख्न सक्यो या सकेन भन्ने बारेमा चाहिँ खास कुरा चाहिँ बाहिर आएका छैनन्। यदि सार्थक किसिमले यदि विपिन जोशीको रिहाईका लागि कोसिस भएको भए मेरो बेलामा मैले चाहिँ प्रयत्न गरेको थिएँ, मैले भनेको पनि थिएँ, विशेष गरेर चाहिँ कतारको प्रधानमन्त्रीजीलाई कि कतारका राजा जसको भिजिट हाम्रै बेला चाहिँ तय भएको थियो, मेरै बेला चाहिँ उहाँको भिजिट तय भएको थियो, उहाँको भिजिटभन्दा अगाडि नै यदि विपिन जोशीलाई रिहा गर्न सकियो भनेपछि लाखौँ मान्छे अहिले कतारमा बसेका छन्, लाखौँ मान्छे नेपालमा पर्खेर बसेको अवस्था छ चाहिँ विपिन जोशीको रिहाईलाई। यस्तो अवस्थामा दुई देशको बिचको चाहिँ अन्तर सम्बन्धका लागि चाहिँ पनि यो ऐतिहासिक हुने कुरा चाहिँ मैले त्यो बेला भनेको थिएँ र त्यसलाई चाहिँ अहिले सार्थक परिणाममा पुर्याउने कुरामा अहिले पनि सरकार चाहिँ सफल हुन सके जस्तो लागेको छैन। जहाँसम्म रसियामा नेपाली नागरिकहरूको भर्तीको कुरा हो, त्यसमा सरकारको एउटा निश्चित नीति बनाउने कुरा मेरै बेला चाहिँ हामीले रसिया सम्बन्धी त्यस्तो नीति चाहिँ बनाइसकेको अवस्था हो र हामीले स्पष्ट रूपमा चाहिँ रसिया सरकारलाई हामीले भनेका छौँ, रसियासँग हाम्रो सैन्य भर्ती सम्बन्धी कुनै पनि किसिमको सम्झौता नभएको हुनाले नेपालीहरूलाई रसियन सेनामा भर्ना लिनु हुँदैन, भर्ना भएकालाई तत्काल उहाँहरूले चाहिँ मुक्त गर्नुपर्छ, उहाँहरूले चाहिँ भर्ती बन्द गर्नुपर्छ र जो मान्छे दिवंगत भएका छन् उनीहरूको लासलाई हाम्रो आफ्नो धार्मिक आस्था र परम्परा अनुसार त्यो लासको अन्त्येष्टिका लागि तत्काल नेपाल पुर्याइदिनुपर्छ र पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ, उनीहरूको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ हामीले स्पष्ट रूपमा राखेका हौँ। अब अहिलेको सरकारले त्यसलाई चाहिँ कुन रूपमा कति अगाडि बढाउँदैछ त्यसको बारेमा अहिलेसम्म परिणाम देखिएको छैन। तर हाम्रो बेला चाहिँ कुराकानी भएर जस्तो म मन्त्री नै भएको बेला संयोगवश म हेलसिन्की जाँदै थिएँ र हेलसिन्कीबाट मैले रुसको परराष्ट्र मन्त्रीसँग टेलिफोन कन्भर्सेसन गर्ने कुरो तोकिसकेको थियो र त्यसपछि अहिले म चाहिँ बदलिसकेपछि पनि नयाँ आउने मन्त्रीका बिचमा पनि कन्भर्सेसन भएको छ, तर यो कन्भर्सेसनमा चाहिँ रुसलाई हाम्रा मुद्दाहरूमा, हाम्रा सरोकारहरूमा प्रभावकारी किसिमले सहमत गराउन सकिएको जस्तो मैले चाहिँ पाएको छैन। म अहिले यसका बारेमा चाहिँ यति मात्रै भन्छु र यस्ता राष्ट्रिय मुद्दाहरूमा, विदेश सम्बन्धका मुद्दाहरूमा, नेपाली जनताको आशा आकाङ्क्षा र हितसँग सम्बन्धित मुद्दाहरूमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा भए पनि राष्ट्रिय एकता र राष्ट्रिय सहमतिका प्रक्रियामा विश्वास गर्छ र हामी त्यसका लागि चाहिँ उभिनेछौँ। म त्यो स्पष्ट गर्न चाहन्छु। अब एमाले काङ्ग्रेसको सरकारको हकमा कुनै पनि देशमा प्रमुख पार्टीहरूको बीचमा सरकार चाहिँ एउटा अर्थमा मात्रै बन्छ। त्यो के हो भने प्रशासनिक सत्ता साझेदारी या प्रशासनिक सहजताका लागि मात्रै प्रमुख राजनैतिक दलहरूका बीचमा सरकार बन्न सक्दैन। कुनै प्रमुख राजनैतिक दलको बीचमा बन्ने सरकारले चाहिँ राष्ट्रिय मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। नेपालको सन्दर्भमा पनि संवैधानिक मुद्दाका बारेमा जसलाई दुईटै प्रमुख पार्टीहरूको सरकार बनिसकेपछि संविधान संशोधनको प्रक्रियाबाट टुङ्ग्याउन सकिने मुद्दा छन् भने ती मुद्दाहरू सम्बोधन गर्ने सन्दर्भमा दुईटै पार्टीका बीचमा पारदर्शी सहमति भयो भनेपछि सत्ता साझेदारी गर्न सकिन्छ। त्योभन्दा बाहेक प्रशासनिक सुलभताका लागि, सजिलोपनका लागि या सत्ता साझेदारी गर्ने कुराका लागि मात्रै यदि प्रमुख राजनैतिक पार्टीहरू सरकारमा जाने क्रम मुलुकमा चल्यो भनेपछि जनताको नजरमा चाहिँ लोकतन्त्रको मूल्य चाहिँ घट्न सक्छ। हिजोसम्म चाहिँ चुनावमा आउने, परस्पर आपसमा प्रतिस्पर्धा गर्ने, चुनाव लड्ने, माथि गएर चाहिँ कुर्सीको लागि चाहिँ या सत्तामा पुग्नका लागि या सत्ताको स्वाद लिनका लागि चाहिँ आफ्नो आस्था, विश्वास र फरक दृष्टिकोणहरूलाई एकातिर थाती राखेर चाहिँ आफू कुर्सीका लागि मात्रै राजनैतिक दलहरू हतारिएका छन् भन्ने किसिमको मेसेज जान सक्दछ। र त्यो किसिमको मेसेज गयो भने नेपालमा जुन अस्थिरताका शक्तिहरू कुनै न कुनै रूपमा जुन शक्तिलाई चाहिँ हामी संसदीय अभ्यासभित्र पनि ल्याउन खोज्दैछौँ, ती शक्तिहरू पनि फेरि सडकमा आउन सक्छन् र नेपालमा एउटा अस्थिरताको नयाँ चक्र सुरु हुन सक्दछ। त्यसकारण यी सबै कुरालाई दृष्टिगत गरेर नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक आफ्नो संस्थागत बैठकमा पर्याप्त छलफल गरेर मात्रै यो मुद्दाका बारेमा निर्णय गर्नेछ। तर जहाँसम्म चाहिँ विभिन्न समीकरणका कुराहरू छन्, नेपाली कङ्ग्रेसले कसैलाई चाहिँ निषेध गर्ने उद्देश्यले समीकरणको प्रक्रियालाई रोकेको होइन। हामी कुनै पनि कुरा परिपक्व भएपछि मात्रै हामी त्यस बाटोमा अगाडि बढ्न चाहन्छौँ। नेपालको शान्ति प्रक्रिया धेरै पुरानो कुरा होइन। हामीले नजिकैले केही वर्ष अगाडि मात्रै हामीले आफ्नो समाजमा, आफ्नो राष्ट्रमा गम्भीर किसिमको द्वन्द्व हामीले देखेका थियौँ। यस्तो द्वन्द्वबाट मुलुकलाई बाहिर निकाल्नका लागि हामीले अन्तर्राष्ट्रिय सहयोग लियौँ, युएनको सहयोग लियौँ, आफै पनि राजनैतिक दलहरूले प्रयत्न गऱ्यौँ र बिचमा युएनलाई विदा गरेर पनि हामीले आफ्नो होममेड पिस प्रोसेसलाई चाहिँ अगाडि बढायौँ। मैले यो कुरो चाहिँ युनाइटेड नेसनको चाहिँ महासचिवजीको अगाडि मात्रै होइन कि युएनएचसीआर उच्चायुक्तसँग चाहिँ बेजिङमा यो जेनेवामा पनि चाहिँ यो कुरा नेपालको तर्फबाट राखेको थिएँ। नेपालको शान्ति प्रक्रिया अहिले पनि संसारको एउटा राम्रो मोडेलकै रूपमा रहिआएको छ। यो शान्ति प्रक्रिया नेपाली कङ्ग्रेसको नेतृत्वमा सुरु भएको हो। विद्रोहीलाई हामीले पूर्ण प्रजातान्त्रिक प्रक्रियामा ल्याउनका लागि धेरै सम्झौताहरू गरेर, धेरै चाहिँ उदारता देखाएर उहाँहरूलाई चाहिँ ल्याएको अवस्था हो। त्यसकारण यो प्रक्रिया चाहिँ टुङ्गियोस्, यथाशीघ्र टुङ्गियोस् भन्ने कुरो नेपाली कङ्ग्रेसको पनि हितमा छ, मुलुकको पनि हितमा छ र यसको बारेमा दुई पार्टीको बिचमा मेलमिलाप हुनुपर्छ भन्ने कुरा मात्रै छैन। हाम्रो नेपाली कङ्ग्रेसको धारणा के छ भने पिस प्रोसेस जस्ता कुराहरूलाई सबै पार्टी एकै ठाउँमा बसेर राष्ट्रिय सहमति गरेर मात्रै यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो धारणा छ। जहाँसम्म तपाईँको चाहिँ यो मेलमिलाप, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा, पिस प्रोसेसलाई टुङ्ग्याउने कुरो कङ्ग्रेसको सहमति बगैर प्रधानमन्त्रीले अगाडि बढ्नु भएको हुनाले, बढाउनु भएको हुनाले यसमा समस्या आयो कि भन्ने कुरा छ। म तपाईँलाई चाहिँ त्यो बेलाका तत्कालीन घटनाहरूका प्रति म तपाईँको ध्यानाकर्षण गर्न चाहन्छु। नेपाली कङ्ग्रेस, माओवादी हामीहरू लगभग यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने ठाउँमा कुरामा चाहिँ एउटै धरातलमा थियौँ, तर एमालेको फरक दृष्टिकोणले का कारणले मात्रै सर्वदलीय बैठकमा सहमति हुन सकेको छैन। नेपाली कङ्ग्रेस थिएन। नेपाली कङ्ग्रेस चाहिँ जहिले पनि आफूले बोलेका कुराहरू, राष्ट्रिय हितका कुराहरू, आफूले भनेका कुराहरूमा चाहिँ स्ट्यान्ड गर्छ। हामी कहिल्यै पनि तत्कालिक सत्ता लाभहानिका आधारमा, समीकरणको फेरबदल र दायाँ बायाँका आधारमा चाहिँ आफ्नो दृष्टिकोण बदल्दैनौँ। हामी चाहिँ शान्ति प्रक्रिया एउटा तार्किक परिणतिमा पुग्नुपर्छ भन्ने कुरामा स्पष्ट छौँ। नेपाली कङ्ग्रेस एउटा पोलिटिकल पार्टी हो, एउटा महत्त्वपूर्ण राजनैतिक शक्ति हो। तपाईँले देखिराख्नु भएको छ, 76 वर्ष अगाडिदेखि हामीले प्रजातान्त्रिक मूल्य मान्यता र संस्थागत चरित्रमा चाहिँ सम्झौता गरेका छैनौँ। तपाईँले यो प्रश्न कसलाई कसले कहाँ कुन रूपमा यस्तो किसिमको दाबी गरिरहेका छ, त्यो मान्छेलाई नेपाली कङ्ग्रेसको लिखित निर्णय के भएको छ, कुन बैठकबाट पास भयो, केन्द्रीय समितिबाट पास भयो कि कार्य सम्पादन समितिबाट पास भयो कि कुन समिति संस्थागत समितिमा पास भयो भन्ने किसिमको कुरो चाहिँ तपाईँ मलाई होइन उनीहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ। जहाँसम्म मैले चाहिँ तपाईँलाई फेरि पनि भनिसकेको छु, सबभन्दा ठुलो राजनैतिक पार्टीलाई चाहिँ उपेक्षा गरेर मुलुकको राजनीति, मुलुकको सरकार, मुलुकको शासन प्रक्रिया बाइपास गरेर अगाडि बढ्न सक्दैन। यसमा मैले तपाईँलाई चाहिँ यति मात्रै भन्न चाहन्छु, नेपालको संविधानले समानुपातिक र प्रत्यक्ष निर्वाचनको बन्दोबस्त संविधानमा गरिएकोले प्रत्यक्षबाट तपाईँले देशको जितेका मान्छेहरूको औसत मतको भारलाई मूल्याङ्कन गर्नुभयो भने त्यो चाहिँ 37-38% मतभारका आधारमा चाहिँ देशव्यापी रूपमा जितहार भएको छ र बहुमतसम्म पनि पाउने परिस्थिति पैदा भएको छ। तर समानुपातिकमा र प्रत्यक्ष दुईटैमा बहुमत ल्याउनलाई कमसेकम समानुपातिकमा चाहिँ 50% एउटै दलले ल्याउनै पर्ने अवस्था हुन्छ। त्यो कुरो चाहिँ धेरै गाह्रो छ, कठिन छ। त्यसकारण नेपालको संवैधानिक प्रक्रियाका अनुसार पनि चाहिँ गठबन्धन संस्कृतिमा नेपाल जानुपर्ने अवस्था छ। गठबन्धन भन्ने बित्तिकै आफ्नो दललाई कुनै पनि दलले कमजोर पार्नुपर्छ, सङ्गठन गर्न अर्को दलको मुख हेर्नुपर्छ भन्ने होइन। गठबन्धनमा कुनै पनि दल गए पनि, चाहे हामी जाउँ या चाहे अर्को पार्टी जाओस्, आफ्नो पार्टीको सङ्गठन गर्ने, आफूलाई वैचारिक रूपमा साङ्गठनिक रूपमा तन्दुरुस्त राख्नुपर्ने कुरा चाहिँ सम्बन्धित दलको दायित्व हो। त्यसकारण म गठबन्धनका कारणले नेपाली कङ्ग्रेस कमजोर भएको हो भन्ने कुरा चाहिँ म मान्न तयार छैन। 74मा गठबन्धन नगरेर हाम्रा खिलाफको गठबन्धनका कारणले नेपाली कङ्ग्रेस कमजोर भएको थियो र गएको निर्वाचनमा चाहिँ गठबन्धनले परिणाम दिएको छ। स्थानीय तह, प्रदेश तह र केन्द्रमा समेत नेपाली कङ्ग्रेसले चाहिँ मेजोरिटी प्राप्त गरेको अवस्था छ। अब जहाँसम्म धोकाको कुरा छ चाहिँ अब त्यो माओवादीको चाहिँ माओवादीले चाहिँ आफूलाई उथलपुथलका लागि समर्पित गरिदिएको छ। त्यसकारण त्यो उथलपुथल जुनसुकै बाटो, जुनसुकै दिन पनि, जुनसुकै दिशातिर पनि चाहिँ जहिले पनि हुन सक्ने भएको हुनाले त्यसको जिम्मा चाहिँ म उहाँहरूलाई नै दिन चाहन्छु त्यसको व्याख्या गर्ने। तर नेपाली कङ्ग्रेस आफ्नो ठाउँमा चाहिँ अडिएको छ, आफू स्पष्ट छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले आफूले विगतमा गरेका निर्णयहरूलाई पनि नेपाली कङ्ग्रेस त्यसको अनरसिप लिन चाहन्छ र नेपाली कङ्ग्रेस एउटा विश्वासिलो पार्टी भएको हुनाले भोलिको दिनमा पनि जोसुकैसँग गठबन्धन गर्दाखेरि पनि हामी आफूलाई चाहिँ एउटा त्यही मूल्य मान्यताका आधारमा जाँचेर हेर्छौँ। म चाहिँ सरकारमा भएको बेला गण्डकबाट, जुन गण्डक नहरबाट नेपालले प्राप्त गर्ने पानी हो, त्यो पानी यो नारायणी नहरमा पुगोस् भन्ने बारेमा भारत सरकारसँग म सिँचाइ मन्त्री भएको बेला पनि मैले चाहिँ कुराकानी गरेका थिएँ, छलफल गरेको थिएँ।
र यो नारायणी नहरको पानी कम नहोस् भन्नका लागि पनि एउटा महत्त्वपूर्ण यहाँबाट जाने नदीलाई चाहिँ त्यो के नदी थियो, अयोध्याजी जमुनी नदी, जमुनी नदीलाई चाहिँ त्यो नारायणी नहरमा चाहिँ राख्ने गरेर निर्णय गरेर मैले चाहिँ त्यसमा बजेट विनियोजन गरेको थिएँ।
बनी पनि छ।
अब त्यो बनिसकेको पनि होला, चाहिँ म अहिले द्वारा मैले चाहिँ हेर्न पाएको छैन। तर नेपालको नहरलाई चाहिँ अद्यावधिक गर्नुपर्ने कुरा, पानी त्यो यो नारायणी नहरमा पानी आउने बिन्दुमा चाहिँ त्यसको बाँडफाँडको रेखदेख र मोनिटरिङ गर्नुपर्ने कुरामा चाहिँ सरकारी संयन्त्र तन्दुरुस्त हुनुपर्छ र आफ्नो हक नेपालले चाहिँ लिनुपर्छ भन्ने बारेमा कुनै दुविधा छैन।
नेपाल प्रेस युनियनको निम्तोलाई स्वीकार गरेर आउनुभयो, त्यसको लागि
हामीले यसले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्यो भन्ने आरोपमा कुनै त्यस्तो किसिमको गतिविधि गरेका होइनौँ। भ्रष्टाचारलाई हेर्ने चाहिँ निकायहरू छन्, कानुनी निकायहरू छन्, अख्तियार छ, सतर्कता केन्द्र छ। यदि आर्थिक कुरासँग भ्रष्टाचार छ भनेपछि सम्पत्ति शुद्धिकरण आयोग छ। सबै शक्तिहरूले चाहिँ भ्रष्टाचारका बारेमा चाहिँ हेर्नुपर्छ, सरकारी निकायले कानुन बमोजिम हेर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। अब कसले भ्रष्टाचार गर्यो, कसले भ्रष्टाचार गरेन भनेर सार्वजनिक जीवनमा उठेका प्रश्नहरूका सन्दर्भमा ती प्रश्नहरू संसदभित्र पनि उठिसकेपछि छानबिन हुनुपर्छ र संसदले पनि हामीले छानबिन गर्छौँ भनेर हामीले चाहिँ भनेका हौँ।
पहिले पनि हुँदै आएको।
र यो पहिलोचोटि होइन, योभन्दा अगाडि पनि पटक पटक नेपाली कङ्ग्रेसका मान्छे मन्त्रीका बारेमा प्रश्न उठ्दाखेरि पनि, एमालेका मान्छेका बारेमा प्रश्न उठ्दाखेरि पनि, माओवादीका मान्छेका बारेमा प्रश्न उठ्दाखेरि पनि यस्ता छानबिन समितिहरू चाहिँ गठन भएका छन्। बल्कि एउटा प्रश्न तपाईँ चाहिँ पत्रकार भएको हुनाले अहिलेको सरकारमा भएका मान्छेहरूलाई तपाईँले सोधिदिनुहोस् कि छानबिनसँग किन डराउने? नयाँ शक्ति हौँ भन्ने, नयाँ ताकत हौँ भन्ने, नयाँ विचार लिएर आएका छौँ भन्ने पार्टीहरूले चाहिँ निर्दोष छ भनेपछि त त्यो छानबिनबाट देखिहाल्छ नि। त्यो छानबिनमा त सत्ताधारी पार्टीकै मान्छे हुन्छन्, सरकारकै मान्छे हुन्छन्। त्यसकारण त्यो छानबिनसँगबाट समेत डराउने भनेको चाहिँ यो कुनै न कुनै रूपमा चाहिँ आफू चाहिँ छानबिनबाट भाग्ने भनेको कुरा यो दोषको स्वीकारोक्ति हो। छानबिन समिति गठन गर्दा कोही दोषी हुन्न। छानबिनबाट निर्केल निस्केर दोषी देखियो भनेपछि मात्रै हो। समिति गठन गर्ने बित्तिकै कोही दोषी हुन्न। तर समिति गठन गर्ने कुरालाई रोक्यो, समिति गठन गर्ने कुराबाट भाग्यो भने बल्ल त्यसले चाहिँ त्यसको मनसाय चाहिँ दूषित छ र त्यो दोषी रहन सक्ने चाहिँ सम्भावनालाई चाहिँ त्यसले बढाउँछ। धन्यवाद।
अब यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै धन्यवाद।
ल।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।